पुरै सर्च गर्ने बेला चिठी पनि भेट्यो, ग्रेनेड पनि भेटियो हैन। सबै भेटिसकेपछि अझ मलाई के भयो त भन्दाखेरि यो त ठुलै मान्छे रहेछ भनेर अब पछाडि आएर उनीहरूसँग हटकट्टी डोरी केही पनि रहन्छ। मसँग एउटा मगलर थियो, त्यही जुनकुमारीले बुनेर त्यही दिन निवाजिएको मगलर मलाई दिएका थिए। त्यही मगलरले मलाई बाँधे, पछाडि हात बनाएर बाँधे। अनि त्यसपछि त अब कसरी हान्ने, कुन उनले जे जे सिकेका छन् हान्नको लागि त्यो सबै प्रयोग गरे हैन।
पुरै यातना दिए तपाईँलाई?
पुरै यातना दिएँ। यहाँसम्म कि पछि हान्ने बेला अब अरेली काँडा बिझ्ने बेला जति चिसिक्क गर्छ नि त्यति मात्रै गर्थ्यो शरीर, जति हाने पनि निदाइसक्यो।
निदाइसकेछ।
त्यसरी पिटे। पिट्दाखेरि पनि मैले के भने भनेपछि एउटै कुरा, त्यो साथी फुत्किँदाखेरि मलाई के सजिलो, दुवै परेको भए सिनियरिटीको हिसाबले मैले जिम्मा लिनु पर्थ्यो, ऊ फुत्किँदाखेरि मलाई धेरै सजिलो भयो। मैले के भन्यो भनेपछि म लाटो सोझो मान्छे होइन, मैले दिमाग के लगाएँ, म लाटो सोझो मान्छे, अनि उहिले राख्न दियो मलाई, यो चिठी पनि उहिले राख्न दियो, यो ग्रेनेड भन्ने पनि उहिले राख्न दियो होइन, तँलाई केही हुन्न भने मैले त राखेँ होइन।
दिमाग लगाउनु भयो तपाईँले?
मैले के बिराएर म साथीको उमा चाहिँ मैले त्यो भन्या माने मैले राखेँ। अब जति पिटे पनि, जति कुटे पनि, जति यातना दिए पनि, मानसिक यातना शारीरिक यातना जे दिए पनि त्यो गरेँ। अनि त्यो जङ्गलमा, त्यो माथि डाँडोमा बर्खाको टाइममा बस्ने त्यहाँका पब्लिकहरूको गोठहरू घरहरू थिए, तिनी जलाउँदै हिँडे, तिनीहरू त्यहाँ भएका आलु पाक्छन्, आलु खाँदै हिँडे। अनि यातना दिनको लागि तातो आलु मेरो मुखमा हालेर बन्द पनि गरिदिए होइन।
ओहो।
अनि त्यसले पोल खोल्छ भनेर, जस्तै त्यति बेलाको टार्गेट त्यो एरियाको भनेका त तेजबहादुर ओली र दलजित विक हुन्, तिनलाई सोध्दै, जबकि म बिहान तिनीहरूबाटै आएको छु होइन, त्यो भन्ने कुरा पनि भएन होइन, तिनी कहाँ छन्, तिनको घर कहाँ हो होइन, तुरुन्त लैजा, त्यो त मलाई थाहा छैन भन्ने भएँ मैले त।
होइन। भयो।
अनि त्यो उनीहरूले चाहिँ यसलाई कसरी हुन्छ पोल खुलाउने भनेर उनले त्यो बल्दै गरेको आगोमा हाल्ने, जिउँदै हाल्ने भनेर लग्ने ल्याउने। अब उनी त मेरो कभरमा छेकिने भयो, उनलाई त कम पोल्ने भयो होइन, आगोको नजिकसम्म लैजान्छन्
तपाईँलाई जिउँदै चलाउने त्यो डर देखाएर कुरा थुत्नको लागि।
देखाएर थुत्नुको लागि रहेछ।
हजुर।
मलाई के थियो भने मलाई पक्कै मार्छन्, मैले चाहिँ मलाई जङ्गलमा रहन्जेलसम्म त मलाई मार्छन् यिनले, मैले चाहिँ जसरी भए पनि पार्टीको निम्ति साथीको निम्ति मैले बचाउनुपर्छ, पोल खोल्नुहुन्न भन्ने कुरा नै मैले सोचिरहेँ,
हाल्छन् नै भन्ने हो। तपाईँ बेला त्यति बेला बरु म मर्छु, यिनीहरूले मारे मार्छन्, तर म भन्दैन भन्ने तपाईँसँग चाहिँ इमान्दारिता छ मनमा।
मर्छु। त्यही इमान्दारिता नै रह्यो,
मृत्युको नजिक पुग्दा पनि तपाईँले आफ्नो इमान्दारिता चुकाउनु भएन।
चुकाएन। अनि तिनले नजिकमा आगोमा हाल्ने भनेर लग्दाखेरि पनि अब त्यो चुकाइएन, अनि फेरि फर्काएर ल्याउँछन्। अनि त्यहाँबाट लगेर फेरि त्यही मेरै मगलरले रुखमा बाँध्छन्, यसलाई तारो हान्नुपर्छ, सबले त्यहाँ लाइन लगाएर राइफल कक गर्छन् होइन। त्यसो गर्दाखेरि पनि अब भन्ने होइन, अनि अर्को गएर फुकाउँछ, यसले अहिले भन्छ भन्दै अब त्यसो गर्दै अब
कस्तो लाग्थ्यो त्यतिखेर? आफू अब मरिन्छु भन्ने लाग्थ्यो, कस्तो लाग्थ्यो त्यतिखेर?
त्यतिखेर म मार्छन् नै भन्ने थियो मलाई त, किनकि मान्छे मारिराखेको थियो होइन।
आँखा अगाडि पनि मारिरहेछ तपाईँको।
त्यस्ता विभिन्न देशभरि घटना थिए नि त, मान्छे मारिराखेका, पुलिसले छोपेर मारिराखेका घटना थिए, जिउँदै आगो लगाएका घटना पनि थिए।
तपाईँलाई कति बेला डर लाग्थ्यो? जति बेला आगोमा हाल्छौँ भन्ने बेला कि त्यो बन्दुक कक गर्ने बेला, गनहरू कक गर्दाखेरि?
डर भन्ने कुरा लागेन। हेर्नुहोस् किन लागेन, डर लागेको भए त मैले पोल खोल्थेँ, म बाँच्छु कि भन्ने हुन्थ्यो।
कुटाइ खाँदा पनि भन्नु भएन।
खाँदा पनि भएन भनेन, यातना दिँदा जुनै पनि यातना दिँदाखेरि पनि भनेन।
कतिखेर मार्छन् भन्ने मार्छ तपाईँलाई?
अब कतिखेर मार्छन्, म जे भने शहीदको पङ्क्तिमा अब म उनले गोली हानेपछि मैले के नारा लगाउने होला त्यही मात्रै मैले सोच्ने रह्यो।
शहीद हुन्छु भन्ने।
उनले सोधेपछि भन्ने, उनले कुनै क्वेसन गर्यो भने मैले चाहिँ अब मलाई थाहा छैन, त्यही साथीले मलाई दियो। अनि मैले यतिसम्म भने कि त्यो साथीको विषयमा अब उसको घर खाम्दैमा थियो महतको, मैले कोर्जा भने। अनि हामी त अब वास्तविक नाम त्यति बेला त हामी भन्दैन थियौँ के अरे होइन, टेकनाम भनिदिएँ उसको, फलानु भने कहाँ चिनजान भयो भनेपछि म काठमाडौँ कहिले गएको थिएन, काठमाडौँ इट्टा बोक्न जान्छन् भन्ने भरि मैले सुनेको थिएँ। अनि काठमाडौँ इट्टा बाटोमा जाने बेला चाहिँ उसँग चिनजान भएकै आधारमा म महत पढ्न गएको बेला जाम केही हुन्न भने म त आएँ साथीको लागि भन्ने यही भनिराखेँ। र मलाई टेन्सन कहाँनिर भनेपछि अब तिनले तलतिर झार्न लागे, भित्र वनतिर, अब माथि गाउँतिर ल्याउन लागे। गाउँतिर ल्याएपछि एउटा अब मलाई मार्दैनन्, मारे पनि कम्तीमा मेरो घर परिवारले, मेरो पार्टीले छिटै खबर पाउँछन्, किनकि त्यो भित्र वनमा पार्टी सङ्गठनको बैठक बसाल्न जाँदा, स्कुल चलाउँदा मलाई त सबैले चिन्छन् त्यहाँ होइन, यिनले खबर चाहिँ पुर्याउँछन् भन्ने चाहिँ म अलि ठुलो मन भयो भनौँ न एक किसिमले। तर अर्को टेन्सन मलाई के भयो भने तल जेनीको ग्रुपबाट जब कि आधा घन्टा दौडेर हिँड्ने हो, अलि छिटो हिँड्ने हो भने आधा घन्टामा तल पुगिन्छ, तिनीहरूको ग्रुप छ। त्यति बेला त तिनीलाई थाहा छैन। त्यही ग्रुपबाट मैले त्यो त्यहाँबाट त्यो घेराबाट फुत्किने साथीले लिएर गएको छु साथीको रूपमा। अनि त्यो ग्रुप राति मात्रै हिँड्ने छ त्यहाँबाट, दिनभरि त अब त्यो सेल्टरमै बसिराख्ने कुरा हो, सुतिराख्ने कुरा हो होइन। अब त्यो ग्रुपलाई कसरी बचाउने मैले त्यति मात्रै सोचेँ। अनि त्यसको लागि जति सक्यो मैले रात पार्नुपर्छ, यही भित्र वनकै गाउँमा रात पार्नुपर्छ भनेर एकदम ढिलो हिँड्न लागेँ होइन। उनीहरूले छिटो छिटो तान्छन्। अनि भित्र वनमा गइसकेपछि अब दुईवटा नाम्लो खोजे तिनले कताबाट, मलाई हेर्दा मान्छे लिखुरे भए पनि के सम्झे तिनले, एउटाले पछाडिबाट समाए, एउटाले अगाडिबाट, दुईवटा नाम्लोले होइन। अनि त्यहाँबाट अर्को आएर अब कुन प्रयोग गर्ने उसले सिकेको हान्ने, किकले हान्ने हो कि पञ्चले हान्ने हो, केले हान्ने हो, हान्छन्।
एक्कासी हान्छ।
अनि ढिकबाट यस्तो ठुल्ठुला ढिकबाट खसाल्छन्, पहाडमा ठुल्ठुला ढिक हुन्छन् नि त, त्यहाँबाट खसाल्ने भए। अब हात बाँधेको छ, हात टेक्ने कुरो भएन, अब मुख परे पनि पर्यो, अब जे परे पनि पर्यो होइन।
पर्यो।
अनि त्यसपछि मलाई जति सक्यो ढिला गर्नु छ, रात पार्नु छ। अनि मैले के गर्थेँ भनेपछि गरेँ भनेपछि अब म त्यहीँ पल्टिराख्ने, नउठ्ने, उनीहरू आफै गएर उठाउँछ, मलाई ढिलो गर्नु छ।
नउठाउँदासम्म।
अब उनीहरूले त अब त्यहाँ भएका अब गाउँमा कोही मान्छे भेटिन्न, अब बुढाबुढी मात्रै छन् होइन, कोही कान नसुन्ने छन् गाउँमा। अब डाङ्गा ढुङ्गा गराउँछन्, ढोका फोड्छन्, भित्र पस्छन्, अब माउहरू कोरल बसेका माउ झिक्छन्, भाले छोप्न सके छोप्छन् होइन, दाउरा काट्ने खुकुरीहरू जम्मा गरेर बिट्टो बनाएर बोका छन् अरूलाई। अब म त अब प्योर अब त्यो कागजपत्र भेट्या ठुलै माओवादी माने होलान् मलाई होइन, मलाई केही पनि बोकाएनन्। अनि त्यसरी अब तल ल्याएँ, जब कि तेजबहादुर ओलीको घरतिर जाने बाटो नेर भित्र भन्नु उता जानेमा लिएर एकछिन रोकेँ।
त्यो सूचना चाहिँ उता पठाइदिनु भयो।
उता जे होस् त्यहाँ उहाँहरूले बहिनीहरूले पठाएपछि स्थानीयले गरेपछि उहाँहरू सेफ हुनुभयो। अब त्यति बेला त मेरा हात मुख पुरै सुन्निया थियो कि हात पनि भाँच्दिया छन् भन्ने खबर गर्नुभएको रहेछ उहाँहरूले। हात त भाँचिया त थिएन, तर बाँधेर पुरै सुन्निया थियो क्या, म चिन्नै नसक्ने खालको थियो। अनि त्यसो त्यो रात त्यहीँ बसाले। अब मलाई जसरी पनि रुकुमकोट लैजानु छ भोलिपल्ट। अब तिनीहरूले के गर्न लागे भनेपछि अब लाबाङ भन्ने ठाउँमा लगे। फेरि लाबाङमा त मलाई सानो बच्चाले पनि चिन्थ्यो, स्कुल जाने भरिले, किन भोलिपल्ट।
त्यो रात बसालेर भोलिपल्ट। हजुर।
अनि लाबाङमा मैले त्यहाँ स्कुलमा खाली समयमा मैले पढाउने पनि गर्थेँ केटाकेटीलाई स्कुलमा गएर।
हजुर।
त्यो भावना सबैले चिन्ने, त्यहाँ स्थानीयदेखि लिएर सबैले चिन्ने भए। अनि त्यो भावनाले अब यो फलानो भन्ने कुरो पनि भएन, तिनले चिने पनि, किनकि जनतालाई पनि त्यही खालको स्कुल थियो होइन। अब चिन्छु भन्दाखेरि झन् उनलाई पनि दुःख दिने भयो। त्यस हिसाबले पछि अब कसले सिकाइदियो तेजबहादुरको घर, त्यहाँ दुई चारजना बुढाहरू लगेर केरकार गर्दै थियो लाबाङका। अनि त्यो नक्सा पुरै त्यहाँबाट हेरेछ त्यसको घर तेजबहादुरको, ठ्याक्क त्यहीँ पुर्यायो मलाई।